हेलो साथीहरू, आरामै हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, आज म लुम्बिनीतर्फ जाँदैछु। आज बुद्ध जयन्ती 2568 बुद्ध जयन्तीको आज उपलक्ष्यमा म लुम्बिनीतर्फ जाँदैछु। लुम्बिनीमा गएर तपाईँहरूलाई आज लुम्बिनीमा भएका विभिन्न गतिविधिहरू बारेमा तपाईँहरूलाई म जानकारी गर्नेछु है साथीहरू। साथीहरू, म अहिले पर्सा चौरा आइपुगेँ र लगभग लगभग लुम्बिनी पुग्यो। तपाईँहरू पर्सा चौरा आउनुसाथ लुम्बिनी आइपुग्नुहुन्छ। सिधै जानुभयो भने तौलिहवा, म चाहिँ गेट नम्बर 3 अथवा 4बाट प्रवेश गर्न प्रयास गर्नेछु। यो सबै लुम्बिनी क्षेत्रकै एरिया हो। यो लुम्बिनी क्षेत्रको रिङ रोड भन्दा पनि हुन्छ होला है। यो वरिपरि यो यस्ता बाटो बनाइएको छ र यो बाटो हामी नछोडिकन सिधै जाने भने हामी भारतको सिमानातर्फ जान सक्छौँ है साथीहरू। यो गेट नम्बर 3, यो गेट नम्बर 3 हो। यताबाट म प्रवेश गर्दिनँ, म गेट नम्बर 4, अगाडिको 4 छ, 4बाट म प्रयास गर्ने प्रयास गर्दछु। यदि तपाईँ गेट नम्बर 4बाट प्रवेश गर्नुभयो भने सिधै यो शान्तिद्वीपतर्फ तपाईँ पुग्नुहुनेछ है। गेट नम्बर 4। तपाईँहरू पनि यो लुम्बिनी आउनुभयो भने यो गेट नम्बर 4बाट चाहिँ अलिकति सजिलो हुने गर्छ है। म अहिले लुम्बिनी क्षेत्रभित्र प्रवेश गरिसकेँ। पार्किङ एरियामा आफ्नो साधन स्रोत राख्छु र त्यसपछि अगाडि बढ्नु पर्ला। ल त साथीहरू, म यस पार्किङ स्थलबाट अब अगाडि बढ्दैछु। सबभन्दा पहिला म जानेछु शान्तिद्वीप। शान्तिद्वीप हुँदै म मायादेवीको मन्दिरतर्फ लाग्नेछु। 4 नम्बर गेटबाट तपाईँहरू प्रवेश गर्नुभयो भने सिधै मायादेवी मन्दिर जाने बाटोको शान्तिद्वीपतर्फ तपाईँ आउन सक्नुहुन्छ। विभिन्न संस्थाले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गरेको देखिन्छ आजको दिनमा। यसमा एउटा निःशुल्क स्वास्थ्य शिविर पनि एउटा आयोजना गरेको रहेछ। मूत्र प्रणाली, मृगौला पत्थरी, प्रोस्टेट ग्रन्थि सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर, राजकीय थाई विहार लुम्बिनीबाट।
आज वैशाख पूर्णिमा, भगवान गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति भएको दिन। साथीहरू, म अहिले लुम्बिनीमा आइपुगेको छु। आज वैशाख पूर्णिमाको दिन भगवान गौतम बुद्धप्रति आस्था प्रकट गर्दै लुम्बिनीदेखि विश्वभरि विभिन्न देश, स्थान, क्षेत्र, बौद्ध गुम्बा र विहारहरूमा 2568 बुद्ध पुर्णिमा मनाइँदै गरेको बुझिन्छ। र अहिले म यो लुम्बिनी क्षेत्रको विहार क्षेत्रमा छु र यो नौका विहारबाट हामीहरू लुम्बिनी ग्रामतर्फ जान र आउन सक्छौँ। र यो क्षेत्र जुन म अहिले यो दृश्य लिइरहेको छु, यो शान्तिद्वीप क्षेत्र हो है साथीहरू। यो विहार क्षेत्रभित्र पर्ने गर्दछ। र लुम्बिनीलाई तीन क्षेत्रमा विभाजन गरिएको छ, पवित्र उद्यान, विहार क्षेत्र र लुम्बिनी ग्राम भनेर। पवित्र उद्यान प्रमुख मायादेवीको मन्दिर हो भने विहार क्षेत्र यस्ता नौका विहार र विभिन्न विहार मठ मन्दिरहरू यो क्षेत्रमा छन् भने नयाँ लुम्बिनी ग्राममा चाहिँ बस पार्क आदि इत्यादि त्यहाँ रहेको बुझिन्छ। र लुम्बिनी विकास कोषको अफिस कार्यालय पनि त्यही क्षेत्रमा रहेको छ। र यो शान्तिद्वीप क्षेत्रमा बाट म अगाडि मायादेवीको मन्दिरतर्फ म लाग्नेछु र सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउँदै देखाउँदै लैजानेछु है साथीहरू। साथीहरू, म अहिले पनि यो बिहार क्षेत्रमै छु र यो बिहार क्षेत्रलाई यो केन्द्रीय नहर जुन तपाईँहरूलाई अघि मैले देखाएँ, जहाँ यो स्टिमर बोटहरू चलिरहेको थियो, बिचमा जो क्यानल छ, वाटर क्यानल हो, यो दुई भागमा विभाजन गरेको छ है साथीहरू। र पूर्वी बिहार क्षेत्रलाई 13वटा प्लटहरू थेरवादी लागि र पश्चिम बिहार क्षेत्र 29वटा प्लटहरू चाहिँ महायानी बौद्ध मार्गीहरूलाई छुट्याएको देखिन्छ। साथीहरू, म अहिले यसै बिहार क्षेत्रको एउटा लिटिल बुद्ध भन्ने स्थानमा म रहेको छु। र यो यहीँबाट यी दृश्यहरू देखाउँदैछु र जानकारीहरू म तपाईँहरूलाई गर्दैछु है। ईसापूर्व 563 देखि 483 ईसापूर्व बुद्धकाल रहेको समय भनिन्छ। कपिलवस्तु तिलगडा कोटका शाक्य राजा शुद्धोदन र रानी महामाया देवीको सुपुत्रको रूपमा वैशाख शुक्ल पूर्णिमाको शुक्रबारका दिन रानी मायादेवी कपिलवस्तु तिलगडा कोटदेखि आफ्नो माइत कोली राज्य देवदह जाने क्रममा बाटोको लुम्बिनी उद्यानमा सिद्धार्थको जन्म भएको भनिन्छ। तर दुःखद कुरा चाहिँ के छ भने राजकुमार सिद्धार्थले मातृप्रेमको अनुभूति गर्न पाउनु भएन। 7 दिनपछि सिद्धार्थका आमा रानी मायादेवीको देहान्त हुन्छ भने दोस्रो आमा प्रजापति गौतमीको रेखदेखबाट राजकुमार सिद्धार्थ हुर्किएको भनिन्छ। र साथीहरू, यो अहिले यसै क्षेत्रमा, यो बिहार क्षेत्रमा, लिटिल बुद्ध क्षेत्रमा एउटा यो बुद्ध पूर्णिमाको दिनमा विभिन्न क्रियाकलाप हुन्छ भने यो आज चाहिँ यो भारतदेखि आएका केही कलाकारहरू पेन्टिङ प्रदर्शनी बिक्री वितरण गरेको यहाँ राखिएको छ है। एउटा आर्ट एक्जिबिसन भनौँ या सेल भनौँ, यहाँ राखेर प्रदर्शनी साथै बिक्री पनि गरिएको यी दृश्यहरू तपाईँहरूलाई म देखाउँदैछु। माता महामाया देवीको देहान्तपछि कान्छी आमा प्रजापति गौतमीको रेखदेखमा हुर्केका सिद्धार्थ तीनजना दाजुभाइ थिए। सिद्धार्थ गौतम बुद्ध, गौतम बुद्धका दिदी नन्दा, सिद्धार्थ र त्यसपछि भाइ थिए नन्द। साथीहरू, बाल्यकालदेखि निकै शान्त स्वभावका राजकुमार सिद्धार्थको जन्म नामाकरण गर्ने समयमा नै ज्योतिषी विद्यामा पारङ्गत पण्डित कौण्डनले राजकुमार सिद्धार्थ ठुलो भएपछि राज्य छोडी प्रव्रजित सन्यासी हुनेछ र संसारभरि महान बुद्ध हुनुहुनेछ भनी भविष्यवाणी गरेका थिए। सिद्धार्थ बाल्यकालदेखि नै धेरै संवेदनशील थिए। उसको रुचि चिन्तन, मनन, ध्यान, साधना र दर्शनप्रति थियो भने राजकुमार सिद्धार्थको करुणा मानवप्रति मात्र होइन, मानवप्रति मात्र सीमित थिएन। उहाँ समस्त प्राणीका लागि संवेदनशील थिए। अरू प्राणीको लागि पनि दुःखमा आफू पनि दुखी हुने उहाँको स्वभाव थियो। भनिन्छ, जसको चेतनाको स्तर जति उच्च हुन्छ उसमा संवेदनशीलताको अति बढी हुने गर्दछ। सिद्धार्थको संवेदनशीलताको कारणले राजा शुद्धोदन आफ्नो एकमात्र उत्तराधिकारी छोरा सन्यासी बन्ला भनेर राजालाई खुब चिन्ता थियो। राष्ट्रिय सुखमय हुर्किएको राजकुमार सिद्धार्थको 16 वर्षको उमेरमा यशोधरा नामकी राजकुमारीसँग विवाह गरिदिएका विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको भेटिन्छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी अत्यन्त महत्त्वपूर्ण स्थल हो। साथीहरू, म अहिले यस पवित्र स्थानमा रहेको सम्पूर्ण धरोहरमध्ये मायादेवी मन्दिरको प्रमुख द्वारमा म आइपुगेको छु। यसै कम्पाउन्डभित्र, यसै क्षेत्रफलभित्र एउटा मायादेवीको मन्दिर छ, जहाँ भगवान गौतम बुद्धको जन्म भएको थियो। साथीहरू, म यो मायादेवी मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूलाई यो बत्ती बाल्ने ठाउँतर्फ लिएर जाँदैछु। आफ्नो पुर्खाको सम्झनामा उहाँहरूको आत्मा चिर शान्तिको कामना गर्दै यहाँ बत्ती बाल्ने परम्परा रहेको छ।
र यो पहिला अलिक अगाडि मन्दिरहरूमा निर्माण गरेको थियो भने अहिले विशेष एउटा कक्ष बनाएर यसको व्यवस्थित ढङ्गद्वारा यहाँ निर्माण गरेको देखियो र हजारौँको सङ्ख्यामा यहाँ बत्ती बालिएको छ। ल त साथीहरू, म अब यस लुम्बिनीको मायादेवी मन्दिरमा प्रवेश गर्न लागिरहेको छु। आज निकै भिडभाड छ है, लामो लाइनको देखिन्छ यहाँ त। र आज बुद्ध पुर्णिमा 2568औं बुद्ध पुर्णिमा हो आजको दिन। भगवान गौतम बुद्धले यस लुम्बिनीमा जन्म लिनुभएको वैशाख पूर्णिमामा भगवान गौतम बुद्धले ज्ञान प्राप्ति गर्नुभएको गयामा आजै वैशाख पूर्णिमाको दिनमा र भगवान गौतम बुद्धले महापरिनिर्वाण देहान्त हुनुभएको समय पनि वैशाख पूर्णिमाको दिनै पर्दछ। र यो भगवान गौतम बुद्धको आफ्नो जीवनकालको एउटा क्रमबद्धमा रूप घटेका घटनाहरू हामीहरू अध्ययन गर्ने गर्छौँ। र साथीहरू, यो गेटमा म लगभग लगभग आइपुगेको छु र यहाँ केही सेक्युरिटी जाँचहरू हुने गर्छ। र आजको दिनमा बुद्ध पुर्णिमा भएको हुँदाखेरि टिकटको छुट यहाँ दिएको रहेछ र कुनै घुमफिर गर्नको लागि कुनै टिकट नलाग्ने र फोटोहरू खिच्न, भिडियो खिच्नको लागि पनि कुनै टिकट नलाग्ने कुरो जानकारी भयो। ल साथीहरू, अगाडि हेर्दै जानुहोस् है त। साथीहरू, म मायादेवी मन्दिरको हातामा आइपुगेको छु र म अब मायादेवीको मन्दिरतर्फ जाँदैछु र म भित्र प्रवेश गर्ने छैन र बाहिरबाट मात्रै तपाईँहरूलाई त्यहाँको दृश्यहरू म देखाउने प्रयास गर्नेछु। साथीहरू, प्रसिद्ध मौर्य सम्राट अशोकले आफ्नो आध्यात्मिक गुरु उपगुप्तको मार्गदर्शनमा ईसापूर्व 249मा लुम्बिनीको तीर्थयात्रा गरेका रहेछन्। उनले हिन्द बुद्धे जाति शाक्यमुनिति अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने शिलालेख सहितको ढुङ्गा स्तम्भ खडा गरेर जसलाई हाल प्रसिद्ध अशोक स्तम्भको रूपमा लुम्बिनीमा पाउन सकिन्छ है साथीहरू। र यसरी नै ऐतिहासिक तथ्यअनुसार आधारमा सम्राट अशोकपछि लुम्बिनीको भ्रमण गर्ने चिनिया यात्रीहरूमा तसेङसाई, पहियान र वेङसाङ थिए। तसेङसाईले चौथो शताब्दीमा, पहियानले पाँचौँ शताब्दीमा र वेन साङले सातौँ शताब्दीमा लुम्बिनीको भ्रमण गरेका रहेछन्। र यसै गरी सन् 1312मा पश्चिम नेपाल कर्णालीका क्षेत्रका राजा रिपु मल्लले लुम्बिनीको भ्रमण गरी आफ्नो यात्राको स्मरण गराउन अशोक स्तम्भमा ओम मणि पद्मे हुम रिपु मल्ल चिरजयतु भनी लेखेका रहेछन्। त्यसपछि भने इतिहासमा लामो कालसम्म लुम्बिनी अधुरो अवस्थामा रहन पुगेको रहेछ। र पछि सन् 1896मा पाल्पाली गभर्नर जनरल खडक शमशेर र अङ्ग्रेज भारतका पुरातात्विक सर्भेयर एलोइस फुअरले अशोक स्तम्भ पुनः पत्ता लगाएपछि लुम्बिनी फेरि चासो र सरोकारको विषय बनेको रहेछ। यसरी 1899मा पीसी मुखर्जीले भगवान बुद्धको जन्मस्थान उत्खनन गरी मायादेवीको मन्दिर र मूर्ति पहिचान गरी यो भग्नावशेषबाट बुद्ध यहीँ जन्मेको भन्ने प्रमाणित गरेको रहेछ।
कपिलवस्तुका राजकुमार सिद्धार्थ आफ्नो जीवन क्रमको धम्मचक्रमा के गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो, कसरी बुद्धत्व प्राप्ति गर्नुभयो भन्ने बारेमा म केही जानकारी गर्दैछु। जीवनको दैनिकी क्रममा राजकुमार सिद्धार्थ आफ्नो राजधानी तिरुवाकोटबाट आफ्नो राज्य कपिलवस्तुको भ्रमण गर्दा चार कुरामा उहाँलाई साह्रै पीडाबोध हुन गयो। एउटा वृद्ध व्यक्ति, एउटा रोगले ग्रस्त रोगी व्यक्ति, एउटा मृतक शरीर र एउटा सन्यासीलाई देख्दा त्यसै पनि चिन्तन, मनन, ध्यान, साधना र दर्शनप्रति रमाउने र राजकुमार सिद्धार्थ सानैदेखि निकै संवेदनशील थिए। झन् ती चार दृश्य देख्दा राजकुमार सिद्धार्थको मन, आत्मा संसारमा मानव जातिको दुःख किन हुन्छ, यो दुःखको निवारण के होला, यस दुःखको निर्वाण गर्ने सत्य मार्ग के हुन सक्छ जस्ता विचारले राजकुमार सिद्धार्थ 29 वर्षको युवा अवस्थामा सुत्केरी श्रीमती राजकुमारी यशोधरा तथा छोरा राहुललाई छाडेर शान्तिको खोजीमा गृहत्याग गर्नुहुन्छ। र बुद्ध मार्ग अनुसार यो गृहत्यागको समयलाई घटनालाई महाभिनिष्क्रमण भन्ने गरिन्छ। राजकुमार सिद्धार्थले गृहत्याग गरेपछि वर्तमान भारतको बिहार क्षेत्र वैशाली पुग्नु भएर पहिलो गुरु अलालकामसँग संख्या दर्शनको ज्ञान प्राप्त गर्नुहुन्छ र जुन उद्देश्य लिएर गृहत्याग गरेका राजकुमार सिद्धार्थको चित्त नबुझेर पुनः उहाँ राजगृह भन्ने स्थानमा गएर दोस्रो गुरु रुद्रराम पुत्रबाट ज्ञान प्राप्त गर्नुहुन्छ। तर त्यहाँ पनि आफूले खोजेको शान्ति मार्ग प्राप्ति नहुँदा त्यहाँबाट उहाँ उर्बेला भन्ने स्थानमा पुगेर 5 तपस्वीसँग ज्ञान प्राप्त गर्दा तपस्वीको दीक्षा अनुसार कुनै पनि अन्न जल नखाएर निरन्तर निरन्तरता तपस्यामा ध्यान गरेमा शान्तिको मार्ग प्राप्त हुने उपदेशमा राजकुमार सिद्धार्थले अन्न जल नखाएर वटवृक्षको तल आफ्नो शरीर जर्जर हुने गरी 6 वर्ष ध्यान तपस्या गर्दा पनि शान्तिको वास्तविक मार्ग पत्ता लगाउन सक्नुहुन्न र अन्त राजकुमार सिद्धार्थले आफ्नो तपस्या ध्यान भङ्ग गर्नुहुन्छ। तर यो 6 वर्षको कठोर तपस्यामा यो जानकारी हुन्छ कि आफ्नो शरीरलाई धेरै दुःख दिएर कुनै पनि ज्ञान प्राप्ति हुँदैन। जब मानिसहरू अत्यधिक सुख र दुःख प्राप्ति भएमा कुनै पनि लक्ष्यमा पुग्न सकिन्न, त्यसैले मध्य मार्गको उपाय खोज्नुपर्छ भन्ने ज्ञान राजकुमार सिद्धार्थले प्राप्त गर्नुहुन्छ। शान्तिको मार्ग प्राप्त नभएको हुँदा उर्बेलाबाट गया पुगेर एउटा पिपलको वृक्षमुनि अधिष्ठानपूर्वक 7 दिन 7 रात ध्यान गर्दा गर्दै ईसापूर्व 428मा 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिन राजकुमार सिद्धार्थलाई सम्यक सम्बोधि ज्ञान प्राप्त हुन्छ र यही समय र घटनालाई सम्बोधि भनिन्छ भने ध्यान गरेको पिपलको वृक्षलाई बोधि वृक्ष, गया भन्ने स्थानलाई बोध गया र राजकुमार सिद्धार्थलाई तथागत भनिन्छ, अर्थात् सत्यको ज्ञानी। यो समय राजकुमार सिद्धार्थले 3 ज्ञान प्राप्त गर्नुभएको रहेछ र यस 3 ज्ञानलाई 4 आर्य सत्यको रूपमा वर्णन गर्दा पहिलोमा आउँछ दुःख एक सत्य हो, दोस्रोमा आउँछ दुःखको कारण छ र तेस्रोमा आउँछ कारण हटाउने बित्तिकै कारण भएको कुनै पनि कुराको अन्त्य हुन्छ र चौथोमा आउँछ दुःखको कारण हटाउने बाटो छ। र यही जीवनलाई यही 4 आर्य सत्यभित्र समेट्नु भएपछि राजकुमार सिद्धार्थलाई भगवान बुद्ध भनेर चिनिन्छ, जसले मानव अस्तित्वको परम सत्यलाई बुझ्न सफल हुनुभयो। साथीहरू, भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएपछि सारनाथमा 5 ब्राह्मणहरूलाई उपदेश पञ्चवर्गीय प्रथम शिक्षा दिनुभएको भनिन्छ र यसै बेला 5 ब्राह्मणहरूलाई धर्मचक्र प्रबन्धन शिक्षा पनि प्रदान गर्नुभएको रहेछ। यसरी उहाँले झन्डै 45 वर्षसम्म विभिन्न स्थानमा पुगेर उपदेश ज्ञान दिनुभएको भनिन्छ।
भगवान गौतम बुद्ध भन्नुहुन्छ, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो र संसारमा तीन चिज धेरै लामो समयसम्म लुक्दैन, त्यो हो सूर्य, चन्द्रमा र सत्य। यसरी भगवान गौतम बुद्धका जीवनकालमा हजारौं हजार उपदेश र प्रवचन दिनुभएको रहेछ, जसमा विश्वव्यापी रहेको केही प्रमुख उपदेशहरूमा आर्य अष्टाङ्ग मार्ग पर्ने गर्दछ। आर्य अष्टाङ्ग मार्ग अन्तर्गत जीवनका लागि 8 अङ्गहरूभित्र ठुला वर्णहरूमा विभाजन गरिएको देखिन्छ। पहिलो छ शील। शीलभित्र पनि दुई भाग हुन्छन्, सही दृष्टिकोण र सही आश्रय। दोस्रोमा छ समाधि, एकाग्रता। यसमा पनि तीन भागमा विभाजन गरेको रहेछ, सही प्रयास, सही सजगता र सही एकाग्रता। र तेस्रोमा छ प्रज्ञा, नैतिकता। यसभित्र पनि तीन भागमा विभाजन गरेको देखिन्छ र सही बाणी, सही कर्म, सही जीवन। यस आर्य अष्टाङ्ग मार्गलाई सिधै बुझ्ने हो भने हामी भन्न सक्छौँ, सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। र यस्तै विभिन्न उपदेश विश्वव्यापी उपदेशमा पञ्चशील उपदेशमा भगवान गौतम बुद्ध भन्नुहुन्छ, चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचारी नगर्नु, मद्यपान नगर्नु, हिंसा नगर्नु। यसरी विभिन्न उपदेश दिँदै भगवान गौतम बुद्ध 80 वर्षको उमेरमा ईसापूर्व 483 तिर वैशाख शुक्ल पूर्णिमाको दिन कुशीनगरमा महापरिनिर्वाण देहत्याग गर्नुहुन्छ। भगवान गौतम बुद्धको जन्म, बोध ज्ञान र महापरिनिर्वाण अर्थात् त्रिसंयोग मात्रको वैशाख पूर्णिमाको दिन पर्दछ। यसै दिनलाई बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा वा बुद्ध जयन्तीका रूपमा मान्ने र मनाउने परम्परा बस्दै आएको छ। ल त साथीहरू, आजको यी दृश्यहरूबाट म बिदा चाहन्छु। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटघाट अवश्य नै हुनेछ। आजलाई बिदा चाहन्छु। धन्यवाद। Thank you.